प्रमुख अतिथि डाक्टर तुलसी प्रसाद भट्टराईज्यू, पुरस्कृत प्रतिभा शैलेन्दु प्रकाश नेपाल, गीता रेग्मी अनि यस समारोहका अग्रज व्यक्तित्व उदयानन्दजीको वंश परम्पराका नारायण भक्त अर्यालज्यू, गुठीका विभिन्न सदस्यज्यूहरू, यो समारोहमा उपस्थित हुनुभएका विभिन्न विद्वान विदुषी आमन्त्रित सम्पूर्णमा सर्वप्रथम म हार्दिक नमस्कार टक्र्याउँछु। आज हामी एउटा त्यस्तो प्रतिभाको बारेमा स्थापित पुरस्कारको सन्दर्भ जोडेर केही विचार विमर्श गर्दैछौँ। खास गरी उदयानन्द अर्याल नेपालको इतिहासमा एउटा त्यस्तो अद्भुत प्रतिभा हो जसले नेपाल राष्ट्र निर्माणको निम्ति अङ्ग्रेजी साम्राज्यवादसँग लडेर नेपाल राष्ट्रलाई आजको स्थितिमा जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। उहाँले अहिलेको सन्दर्भमा भन्ने हो भने नारायणीदेखि पूर्व टिस्टा सतलजसम्मको तत्कालीन विशाल नेपालको हेरचाह गर्ने प्रमुख व्यक्तित्वको रूपमा उहाँ जानिनुहुन्थ्यो र उहाँलाई त्यस बखतको नेपालले सेना, न्याय, प्रशासन, अर्थतन्त्र लगायतका विभिन्न विषय हेर्ने अमिनको रूपमा, अहिलेको अर्थमा अमिन होइन कि त्यो बेलाको अमिन एउटा त्यस्तो जिम्मेवारी थियो जसले सबै यी चिजहरू, यी विषयहरूमा जानकारी राख्ने, हेरचाह गर्ने, फैसला गर्ने जस्ता अभिभारा पुरा गर्नुपर्थ्यो। उदयानन्दजी त्यस्तै एउटा विराट प्रतिभा हुनुहुन्थ्यो। हामीले साहित्यिक कोणबाट हेऱ्यौँ भने यहाँ लेखेको आदि महाकवि उदयानन्द अर्याल भनेर लेखेर ब्यानरमा राखेका छौँ। हामीले यो आदि महाकवि भन्ने पगरी उहाँलाई चाहिँ हामीले गुथाएका हौँ। तर किन यो आदिकवि भानुभक्तको सन्दर्भसँग यो कतै प्रतिस्पर्धात्मक ढङ्गले जोडिएको त होइन भनेर पनि केही समालोचक टिप्पणीकारहरूले कुराहरू उठाउनु भएको थियो। हामीले त्यसको जवाफ दिएका छौँ। त्यो जवाफ स्वयं उदयानन्दजीले लेख्नुभएको आफ्नो परिचयको सन्दर्भमा उल्लेख गरेको शब्दलाई हामीले टिपेका हौँ। कवि उदयानन्द स्वयंले आफूलाई के भन्नुभएको छ भने उहाँले आफ्नो परिचय दिँदाखेरि कवि बडा कामले अमिन भन्दछन्, कामको जिम्मेवारीमा अमिन, तर कवि बडा भन्छन्, ठुला कवि हुन् भन्ने अर्थमा उहाँले आफ्नो चिनारी पनि उल्लेख गर्नुभएको छ र त्यो लिखित रूपमै ऐतिहासिक रूपमा दर्ज भएको विषय थियो। र हामीले आजको भाषामा भन्दा बडा कवि भनेको महाकवि हो। महाकवि उदयानन्द अर्याल, महाकवि उदयानन्द अर्याल मात्र होइन, बडा कवि उदयानन्द अर्याल पनि हो। हामीले बडा कवि भन्ने शब्द पनि त्यति बेला छलफल गरेका थियौँ र हाम्रो नेपाली समाजमा लेखकहरूको बिचमा, विद्वानहरूको बिचमा आदि कवि, आदि महाकवि जस्ता सन्दर्भहरू उठेर बहस विमर्श भइरहेको परिप्रेक्ष्यमा हामीले आदि महाकवि भनेर निर्क्यौल गरेका थियौँ र उहाँलाई त्यो सम्मान दिएका थियौँ। र ज्ञानमणिजीले खोजी खन्तरी गरेर अगाडि ल्याउनु भएको पृथ्वीन्द्रोदय, जुन बेला म प्रज्ञा प्रतिष्ठानको सदस्य थिएँ र विषय मेरो दर्शनशास्त्र भए पनि मैले त्यो काव्य पनि हेर्नुपर्ने अवस्थामा म पुगेको थिएँ र एकाडेमीले मलाई त्यो जिम्मेवारी दिएको थियो। ज्ञानमणिजी जीवित हुनुहुन्थ्यो। ज्ञानमणिजीसँग तारन्तार छलफल विमर्श भएपछि कम्प्युटरमा रहेको सामग्री बिग्रेको अवस्थाबाट सच्याएर बनाएर पुनः सम्पादन गरिकन त्यसलाई परिमार्जित व्याख्या चाहिँ ज्ञानमणिजीको, ग्रन्थकृति चाहिँ उदयानन्दजीकै, स्वयं उदयानन्दजीकै ग्रन्थ, त्यसमा व्याख्या चाहिँ ज्ञानमणिजीको भएको हुनाले यो ज्ञानमणिजीले भने जस्तो गरी त्यो बेलामा हामीले पृथ्वीन्द्र जयलाई ज्ञानमणि नेपालद्वारा रचित भन्न सकेन, सक्ने अवस्था पनि थिएन, सक्नु हुँदैन थियो पनि, र त्यो इतिहासप्रति न्याय हुँदैन थियो। त्यसैले प्रज्ञा प्रतिष्ठानले के भन्यो भने यसलाई आवश्यक हेरचाह, सरसल्लाह, सम्पादन तपाईँले गर्नुहोस्, बाँकी चाहिँ निर्णय हामी गर्छौँ भन्नुभयो। अनि त्यसपछि मैले त्यो काम गरेँ। गर्ने क्रममा केही केही कठिनाई उत्पन्न भए पनि पछि हामीले त्यसलाई आदि महाकवि भन्ने शब्द नै उदयानन्दको अगाडि राखेर बडा कवि पनि राखिएन, पण्डित मात्रै पनि राखिएन। पण्डित मात्रै राखेको भए हाम्रो समाजमा पुराण वाचकहरूलाई पनि पण्डित भन्दै आएको, पुरेध्याइ गर्नेहरूलाई पनि पण्डित भन्दै आएको एकातिर स्थिति थियो। त्यो अलमल नहोस् भन्न पर्ने भयो। अब अर्कोतिर चाहिँ आदि महाकविको सट्टा आदिकवि भनौँ भनेदेखि नेपाली साहित्यको इतिहासमा आदिकवि भानुभक्त स्थापित भइसकेको अवस्था थियो र भानुभक्तले नेपाली काव्यधारामा एउटा नयाँ विशिष्टताका साथ एउटा नयाँ मोड, नेपाली मौलिक लेखनको छन्द परम्पराको एउटा त्यस्तो मानक, आफ्नो समयको एउटा त्यस्तो कृति, चाहे त्यो कतिपय समालोचकको चाहिँ दृष्टिमा भावानुवाद नै किन नहोस्, तर त्यसले आफ्नो एउटा मौलिक अस्तित्व चाहिँ जाहेर गरेको हुँदा हामीले भानुभक्तलाई त्यो आदिकवि पदवीले सम्मान गरिसकेका थियौँ। यद्यपि प्रारम्भमा त्यो काम पनि दार्जिलिङले गरेको थियो, पछि हामीले त्यसलाई सकारेको स्थिति हो। त त्यस्तै गरी उदयानन्दको सन्दर्भमा पनि आदिकवि भानुभक्त भनिसकिएको परिप्रेक्ष्यमा आदि महाकवि भन्न सकिने आधार के छ? नेपाली भाषा साहित्यमा आदि महाकवि भनेर कसैलाई पगरी पदवी सम्मान यस्तो दिइएको छ? यो पक्षबाट पनि हामीले हेऱ्यौँ। त्यो पक्षबाट हेर्दाखेरि भारतीय समालोचक दीनानाथ शर्मा भन्ने एकजना हुनुहुन्छ। उहाँले चाहिँ भारतको नेपाली साहित्यको, भारतको हिन्दी साहित्यको चर्चा गर्ने क्रममा उहाँले के उल्लेख गर्नुभएको पाइयो भने, जसरी हिन्दी साहित्यमा चन्द्रवरदाईलाई आदि महाकवि, हिन्दीको आदि महाकवि भनेर मानिन्छ, त्यसरी नै नेपाली साहित्यमा उदयानन्द अर्याल आदि महाकवि हुन् भनेर उहाँले भारतीय साहित्यको इतिहास लेख्दा नेपाली प्रखण्डमा चाहिँ यो कुरा उल्लेख गर्नुभएको रहेछ। अनि हामीलाई लाग्यो यो कुरो त ठिकै हो, अरूले भन्यो ठिक कुरो भन्यो भनेदेखि हामीले त्यसलाई किन ग्रहण नगर्ने भने हामीले पनि उदयानन्दलाई आदि महाकवि नै भनौँ। यद्यपि बडा कवि पनि भन्न सकिन्छ, उहाँले आफैले पनि बडा कवि भनेर उल्लेख गर्नुभएको छ, तर हाम्रो प्रचलनमा आदि महाकवि भएको हुनाले आदि महाकवि उदयानन्द अर्याल भनेर हामीले चाहिँ एउटा निर्धारण गऱ्यौँ र एकाडेमीले निर्धारण गरेको हुनाले नेपाली समालोचनाको क्षेत्रमा उदयानन्द अर्यालको सन्दर्भ आउनासाथ उहाँलाई आदि महाकवि भन्न थालिएको छ। यो चाहिँ मैले एउटा सन्दर्भ अलिकति शुभकामनाको न्युमा मैले अलिकति वास्तविकता फेरि यहाँ राख्न चाहेको हो। यो राख्न किन पनि जरुरी छ भन्दा हामी कहाँ विभिन्न कविहरूलाई कहीँ युग कवि भनिएको छ, कहीँ छन्द कवि भनिएको छ, कहीँ आदि कवि भनिएको छ, कहीँ महाकवि भनिएको छ। यस्तो ढङ्गले सम्मान गर्ने परम्परा रहिआएको छ। महाकवि भन्यौँ भने हामी देवकोटालाई सम्झन्छौँ, आदि कवि भन्यौँ भने भानुभक्तलाई सम्झन्छौँ, आदि महाकवि भन्यौँ भने उदयानन्दलाई सम्झन्छौँ। यसरी उदयानन्दको एउटा चिनारीमा आदि महाकवि रह्यो र आदि महाकवि यस अर्थमा पनि रह्यो कि नेपाली भाषा साहित्यको आदि महाकविले नै नेपाली भाषामा मात्र होइन, त्यस अतिरिक्त अरू 5-7 भाषामा चाहिँ कविताहरू लेख्नुभएको थियो। उदयानन्दजीले फारसीमा लेख्नुहुन्थ्यो, उर्दूमा लेख्नुहुन्थ्यो, हिन्दीमा लेख्नुहुन्थ्यो, नेपालीमा लेख्नुहुन्थ्यो, संस्कृतमा लेख्नुहुन्थ्यो। यसरी विविध भाषामा चाहिँ उहाँले रचनाहरू गर्नुभएको थियो। उहाँका कृतिहरू पनि विभिन्न छन्। उहाँले सोमेश्वर विजयको चाहिँ कुरा होस्, बेताल पच्चिसको कुरा होस्, अर्जीको रचना होस्, यस्ता विविध रचनाहरूमा उहाँले आफ्नो सृजनात्मक चेतनालाई अगाडि सार्नुभएको छ। र अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने नेपाली साहित्यभित्र नेपाली साहित्य स्रष्टाहरूभित्र नेपाली चेतना बोलेको, नेपाली समाज बोलेको, नेपाली मौलिकता बोलेको पहिलो काव्य कुनै छ भने त्यो पृथ्वीन्द्रोदय महाकाव्य हो। पृथ्वीन्द्रोदय महाकाव्य धेरै पछि, धेरै पछि ज्ञानमणिजीले जैसी कोठाबाट उद्धार गरिसकेपछि प्रज्ञा प्रतिष्ठानबाट त्यो प्रकाशित भएको छ र नेपालको पहिलो महाकाव्य पनि त्यही नै हो। अब त्यो पहिलो महाकाव्यभित्रै नेपाली समाजको चित्रण छ, नेपाली बौद्धिक परम्पराको चित्रण छ, नेपाली राजनीतिको चित्रण छ, नेपाल एकीकरणको जुन महायुद्ध महाअभियान थियो त्यसको विस्तृत वर्णन छ र यस किसिमले त्यो एउटा यस्तो मौलिक मानक महाकाव्य बन्न पुगेको छ कि अहिले आएर धेरैले चाहिँ नेपाली काव्य परम्परामा पृथ्वीन्द्रोदय धेरै महत्त्वपूर्ण कृति हो, जसको बारेमा हामीले फेरि एकचोटि बहस विमर्श गर्नुपर्ने, फेरि एकचोटि खोजेर पढ्नुपर्ने, त्यसले दिएको सन्देशलाई हामीले अगाडि लानुपर्ने आवश्यकता दर्शाएको छ। मैले आज 271औँ यो जयन्तीको अवसर पारेर शैलेन्दुजीलाई आदि महाकवि उदयानन्द पुरस्कार र गीताजीलाई रामेश्वर इन्द्रछाया प्रतिभा पुरस्कार प्रदान गर्ने समारोह पनि हो। मैले यो समारोहमा पुरस्कृत प्रतिभालाई मात्र होइन, यहाँहरू सबैलाई पनि यो अत्यन्त उज्जवल कर्ममा सहभागी हुनुभएकोमा हार्दिक स्वागत र शुभकामना। निरन्तर उदयानन्दको चर्चा परिचर्चा विभिन्न कोणबाट गर्ने परम्परालाई अगाडि बढाउँदै जान सकियोस्, सक्नुहोस् भन्ने कामना पनि राख्दछु। र अघि शन्तनुजीले उदय प्रभाको सन्दर्भ अलिकति छुनुभएको छ। म पहिले यस प्रतिष्ठानको सदस्य सचिव रहँदा उदय प्रभा भनेर चाहिँ उदयानन्दजीको नाम र त्यसको प्रभा मण्डलको सङ्केत हुने गरी त्यो नाम राखेर त्यसको पहिलो अङ्क प्रकाशित गरिएको थियो। त्यसपछि विभिन्न कारणवश हामीले त्यसलाई निरन्तरता दिन सकेका छैनौँ। अघि उहाँले भन्नुभयो अब आगामी कार्यकालमा आगामी अर्को 81, अहिले 80को समारोह भयो, 81को चाहिँ समारोहमा हामीले त्यो उदय प्रभालाई पुनः ल्याउने प्रयास गर्नेछौँ भनेर जुन भन्नुभयो त्यो धेरै राम्रो, धेरै सकारात्मक कुरा छ। हामीले अपेक्षा गरौँ त्यसमा उदयानन्दजीले अघि सार्नुभएका तत्कालीन समाजको चित्रणबारे पृथ्वीन्द्रोदयमा अभिव्यक्त गरिएको सामाजिक जीवन, आर्थिक जीवन, सांस्कृतिक जीवन र तत्कालीन चाहिँ नेपाल एकीकरणको अभियान जस्ता पक्षहरूमा विभिन्न कोणबाट विचार विमर्श गरेर लेख रचनाहरू यहाँहरूले उपलब्ध गराउनु भयो भने त्यसको उदय प्रभाको सार्थकता रहनेछ र हामीले उदयानन्दप्रति साँचो श्रद्धाञ्जली व्यक्त गरेका हुनेछौँ। यो कुरामा मैले आफूले पनि सक्दो सहयोग गर्ने वचनका साथ यहाँहरू सबैलाई यो समारोहको सफलताको, उदयानन्दजीले अघि सार्नुभएका चेतनाको ज्योतिलाई अझ अगाडि बढाउनको निम्ति कटिबद्ध रहौँ भन्ने शुभकामनाका साथ आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
धन्यवाद शुभकामना मन्तव्यका लागि। उहाँले शुभकामना मन्तव्य साथसाथै पुरस्कार र पत्रिका निकाल्ने कुराको पनि यहाँ अवगत गराएर जानुभएको छ। सबै कुरा सधैँ एकै नासले भयो भने उस्तै लाग्छ, केही कुरा अगाडि केही कुरा पछाडि हुन्छन्। मञ्चासीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई रुद्राक्षको माला लगाएर स्वागत गरिदिनु हुन, सम्मान गरिदिनु हुनका लागि म सुधा न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु। हामी अर्यालहरू कोही छौँ है आएर यहाँ स्वागत गर्नलाई एकदमै मिल्छ। यसै गरी उदयानन्द पुरस्कारबाट सम्मान हुनुभएका, यसभन्दा अघि सम्मान हुनुभएका आदरणीय डाक्टर बमबहादुर जितालीजी, यसै गरी प्रयागराज भट्टराईजी, दुवैजनालाई म अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामेश्वर इन्द्रछाया प्रतिभा पुरस्कारबाट पुरस्कृत हुनुभएकी मिना माया अन्काईलाई पनि अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आफ्ना स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु पुरस्कृत व्यक्तित्वहरू योभन्दा अगाडि। आज यस प्रतिष्ठानले दुई व्यक्तित्वहरूलाई पुरस्कृत गर्दैछ, सम्मान गर्दैछ, जसमध्ये आदि-महाकबि उदयानन्द अर्याल पुरस्कारबाट सम्मानित हुनुहुँदैछ डाक्टर शैलेन्द्र प्रकाश नेपाल। यसै गरी नियात्राकार श्री गीता रेग्मीजीलाई रामेश्वर इन्द्र छायादेवी पुरस्कारबाट आज हामी पुरस्कृत गर्दैछौँ। उहाँहरूको बारेमा हामीलाई जानकारी दिन, उहाँहरूलाई किन गरिँदैछ भन्ने यो कुराको हामीलाई आज जानकारी दिनको लागि यहाँ उप प्राध्यापक अनुपमा रेग्मी उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक अनुरोध गर्दछु उहाँको बारेमा हामीलाई जानकारी दिनको लागि।
नमस्कार। आदि-महाकबि उदयानन्द अर्यालको स्मृतिमा स्थापित उदयानन्द स्मारक प्रतिष्ठानले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष महोदय, यस सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, मञ्चासीन अन्य अतिथिज्यूहरू, आज पुरस्कृत हुन लाग्नुभएका स्रष्टाद्वय आदरणीय डाक्टर शैलेन्द्र प्रकाश नेपाल सर र गीता रेग्मीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मान्यजनहरूमा मेरो हार्दिक अभिवादन छ। आज आदि-महाकबि उदयानन्द अर्यालको 271औं जन्म जयन्तीका अवसरमा आयोजित यस कार्यक्रमका अवसरमा म आदि-महाकबि उदयानन्द अर्यालप्रति हार्दिक श्रद्धा व्यक्त गर्दछु। आज यस कार्यक्रममा उदयानन्द स्मारक प्रतिष्ठानले आदि-महाकबि उदयानन्द पुरस्कार आदरणीय समालोचक महाकाव्यकार डाक्टर शैलेन्द्र प्रकाश नेपाललाई र नियात्राकार गीता रेग्मीज्यूलाई रामेश्वर इन्द्र छायादेवी प्रतिभा पुरस्कार अर्पण गर्दैछ। यस अवसरमा उहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्दछु र सुरुमा मलाई दिएको जिम्मेवारी अनुसार पुरस्कृत व्यक्तित्वहरूको संक्षिप्त परिचय प्रस्तुत गर्न चाहन्छु, किनभने उहाँहरू स्वनामधन्य स्रष्टा हुनुहुन्छ र उहाँहरूको बारेमा चाहिँ अहिले एउटा सभामा एकैछिन बोलेर त्यति धेरै उहाँहरूको व्यक्तित्वमाथि चर्चा गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। तर संक्षेपमा उहाँको जीवनी भनौँ, एक किसिमले उहाँहरूले गर्नुभएको कर्मको विषयमा एउटा सूची चाहिँ यहाँ प्रस्तुत गर्न चाहन्छु। सुरुमा आदरणीय महाकाव्यकार समालोचक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूको व्यक्तित्वका सम्बन्धमा म केही कुरा राख्दछु। 2018 साल मङ्सिर 29 गते भोजपुरको कटुजे भन्ने ठाउँमा नेपाली साहित्यका प्रकाण्ड विद्वान संस्कृतिविद पूर्णप्रकाश नेपाल यात्री र